दर्शकवृन्द नमस्कार, म केबी गाउँले। अहिले म रसुवा जिल्लाको उत्तरगया गाउँपालिकामा आइरहेको छु। हामीसित हुनुहुन्छ यहाँको अध्यक्षजी हुनुहुन्छ माधब प्रर्साद अर्याल हुनुहुन्छ। अध्यक्षजी, हामी जनतासँग जनप्रतिनिधि कार्यक्रममा कुरा गरिरहेको छु। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ एकदम।
उत्तरगया गाउँपालिकाको जिम्मेवारी यहाँ अध्यक्ष निर्वाचित हुनुभयो, जनताले तपाईँलाई अध्यक्ष निर्वाचित गरिदिए, अनि कसरी काम गर्ने प्रतिबद्धतासँगै अगाडि बढिराख्नु भएको छ?
हामी जब निर्वाचनमा उम्मेदवारको टुङ्गो लाग्दै थियो, हामीले एउटा हामी निर्वाचित भएपछि गर्ने कामहरू के के हुन् भनेर एउटा प्रतिबद्धता पत्र निर्माण गऱ्यौँ। त्यो चाहिँ वस्तुगत अवस्था र यहाँको आवश्यकता आधारमा हामीले तयार गरेका थियौँ। त्यसलाई गाइडलाइन मानेर हामीले काम गर्दै आएका छौँ र आज हामी तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दैछौँ।
यहाँले भनेको यहाँको चुनावी मेनिफेस्टोमा जो प्रतिबद्धता जाहेर गर्नुभएको थियो, अहिले चाहिँ कति कार्यान्वयनमा बढिराख्नु भएको छ, अझै कति बाँकी छन्, गर्नुपर्ने पनि केही होला? महत्त्वपूर्ण दीर्घकालीन यहाँको चाहिँ समृद्धिका लागि महत्त्वपूर्ण दीर्घकालीन योजनाहरू के छन् अध्यक्ष?
हामीले मूलत शिक्षाको सुधारको कुरा उठाएका थियौँ। त्यसपछि स्वास्थ्यमा स्थानीय जनताको पहुँचलाई सहजीकरण गर्ने कुरा कसरी सहज बनाउन सकिन्छ भनेर त्यो विषय उठाएका थियौँ। त्यसपछि गएर उत्पादनसँग स्थानीय जनतालाई कसरी जोड्ने र कसरी जनताहरूलाई आत्मनिर्भर बनाउने बाटोमा हामी प्रवेश गराउन सक्छौँ भन्ने कुरा हामीले उठाएका थियौँ। त्यसै गरी पूर्वाधार निर्माणमा जुन खालको चाहिँ समानुपातिक ढङ्गले वितरण गर्ने र तल्लो तहको मान्छेको पहुँचमा त्यसलाई कसरी लाने त्यो कुराहरू थियो र गाउँपालिकाभित्रबाट सेवा प्रवाहदेखि लिएर सबै कुरामा सुशासन कसरी कायम गराउने भन्ने कुराहरू थिए। महिला बालबालिका तथा समाज कल्याणको क्षेत्रमा गर्नुपर्ने कामहरू थिए। त्यसपछि विपदबाट सबैभन्दा बढी प्रभावित हुने क्षेत्र हो यो मौसमजन्य विपदबाट, त्यो विपदबाट प्रभावित भएको क्षेत्रलाई तत्काल उद्धार, राहत र चाहिँ गर्नुपर्ने पुनर्निर्माण लगायतका कामहरूमा कसरी गर्ने भन्ने ढङ्गको यी विषयहरू समेटिएको हाम्रो कार्यक्रम थियो र हामीले आज तेस्रो वर्ष पुरा गरेर तेस्रो वर्षको हामीले बजेट, चौथो वर्षको बजेट हामीले प्रस्ताव गऱ्यौँ। गरिरहँदाखेरि हामीले तय गरेका अधिकांश कार्यक्रमहरू हामीले कतिपय कुरा सम्बोधन गरेका छौँ, कतिपय कुराहरू गर्ने क्रममा छौँ। र अर्को कुरा गरेर हाम्रो गाउँपालिकाको भवन हामीसँग अहिले पनि छैन र हामी त्यो तयारीमा छौँ। र वडा कार्यालयहरू, एउटा वडा कार्यालय चाहिँ भूकम्प पछाडि कुनै एउटा संस्थाले बनाइदिएको थियो। त्यसपछि अरू चारवटा वडा कार्यालयहरू हामीसँग थिएन। हामी निर्वाचित भएर आएपछि त्यो चारवटा वडा कार्यालयमध्ये एउटा वडा कार्यालय 3 नम्बरको वडा कार्यालय बनिसकेको छ, उद्घाटन गरेर कार्यक्रम सञ्चालन भइसकेको छ। 5 नम्बरको वडा कार्यालय यस वर्ष यही मसान्तमा सक्ने तयारी थियो। निर्माण व्यवसायीको लापरवाही कारणले हामीले त्यसलाई सम्पन्न गर्न सकेनौँ। आउने वर्ष दसैँसम्ममा त्यसलाई सक्ने गरी तयारी गरिरहेका छौँ। सँगसँगै अरू दुईवटा वडा कार्यालयहरू यसपालि हामीले बजेट विनियोजन गरेर कार्यान्वयनको चरणमा छौँ र गाउँपालिका कार्यालयको लागि जग्गाको खोजीको कार्य जारी छ र त्यसको डिपिआरदेखि लिएर तयारीको लागि बजेट विनियोजन गरेर अगाडि बढेका छौँ। पूर्वाधार निर्माणको काममा यो काम अघि बढिरहेको छ भने शिक्षामा हामी निर्वाचित हुनासाथ आधारभूत तहको शिक्षालाई अलि गुणस्तरीय कसरी बनाउने भनेर तल्लो तहको बाल कक्षालाई चाहिँ इङ्ग्लिस मिडियममा क्रिएटिभ लर्निङमा आधारित शिक्षालाई हामी अघि बढायौँ र अहिले चाहिँ 2 कक्षासम्म इङ्ग्लिस मिडियममा सबै विद्यालयमा जानुपर्छ भनेर तयारी गरिरहेका छौँ। सँगसँगै अतिरिक्त कक्षा, त्यसपछि गएर अरू सुत्केरी तथा लामो बिदामा बस्नेहरूको लागि सट्टा शिक्षकको व्यवस्था, शिक्षक प्रोत्साहन, यी लगायतका कार्यक्रमहरू, विद्यार्थी प्रोत्साहन लगायतका कार्यक्रम हामीले अघि बढाएका छौँ भने आफ्नै लगानीमा, हाम्रै लगानीमा हाम्रो जनशक्ति निर्माण भनेर एमबिबिएस पढ्ने एकजनालाई, इन्जिनियर, सिभिल इन्जिनियर गर्ने एकजना, त्यसपछि गएर सिएसआइटी पढ्ने केटाकेटी एकजना, प्योर साइन्स र एजुकेसन साइन्स दुवै साइन्स पढ्नेहरू दुईजना, त्यसपछि स्टाफ नर्स दुईजना, हेल्थ असिस्टेन्ट दुईजना, पाँचजना कृषि डिप्लोमा लेभलको कक्षा सिटिभिटीबाट प्रयोग गर्ने कृषि प्राविधिक डिप्लोमा तहको र पशु प्राविधिक डिप्लोमा तहको भनेर पाँचजना गरेर यसरी हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। कतिपयमा पुरा पढ्न आएका छन्, कतिपयको चाहिँ आवेदन परेको छैन, हामीले
यो यहाँले विनियोजन गरेका कोटाहरू पुरा भएका छन् त?
गर्दैछौँ। कतिपय पुरा भएको छन्, कतिपय आउने क्रममा जारी छ। यसरी हामीले शिक्षा क्षेत्रमा अलिक बेसी फोकस गरेर हामीले काम गरेका छौँ। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ सेवा प्रवाहलाई व्यवस्थित गर्ने ढङ्गले भइरहेको स्वास्थ्य चौकीबाट कार्य सम्पादनलाई अलिक प्रभावकारी बनाएका छौँ र सँगसँगै शिविरहरू सञ्चालन गर्ने र हामीले टेलिमेडिसिन सेवा चाहिँ 3वटा स्वास्थ्य चौकीबाट सुरु गरेका छौँ र यसपालि अर्को एउटा स्वास्थ्य चौकी पनि जोडेर 4वटा स्वास्थ्य चौकीबाट टेलिमेडिसिन सेवा सञ्चालन गरेका छौँ। मोडेल अस्पताल, काठमाडौँ मोडेल अस्पतालको साझेदारीमा टेलिमेडिसिन सेवा सुरुवात गरेका छौँ र एउटा चाहिँ बोकेटा स्वास्थ्य चौकीमा हामीले फिजियोथेरापी सेवा सुरु गरेका छौँ। यसरी स्वास्थ्य सेवालाई हामीले अतिरिक्त कार्यक्रम थप गरेर सञ्चालन गरिरहेका छौँ। त्यसपछि कृषि र पशुपालनको क्षेत्रमा हामीले निर्वाचित भएर आइसकेपछि सबैभन्दा धेरै कुन कार्यक्रममा सञ्चालन गर्दाखेरि चाहिँ कुन क्षेत्र धेरै जनतालाई समेट्न सकिन्छ भन्ने भएपछि झन्डै 90, 95, 90, 92% जनताहरू चाहिँ कृषिमा र पशुपालनमा आबद्ध, आत्मनिर्भर होइन, आबद्ध भएको भेटेपछि हामीले त्यहाँ चाहिँ त्यो समुदायलाई लक्षित गर्ने हुने गरी कृषि र पशुपालनमा लक्षित गर्ने गरी हामीले साझेदारीमा कार्यक्रम सञ्चालन गऱ्यौँ। हेफरसँगको, हेफर इन्टरनेसनलसँगको साझेदारीमा 70% गाउँपालिकाको लगानी, 30% प्रशासनिक क्षेत्र लगायतका अरू क्षेत्रमा उनीहरूले लगानी गर्ने भए हेफरले सहयोग गर्ने भयो। 70% चाहिँ कार्यक्रममा आधारित हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र यो 2 वर्षको कार्यक्रम गएको वैशाख 13 गते त्यो सम्पन्न भएको छ। र आज तपाईँ गाउँमा जानुभयो भने किसानहरू बिस्तारै आफ्नो के अरे अलिअलि आत्मनिर्भर हुने काममा लाग्न थाल्नु भएको छ।
यहाँले भने जस्तो यहाँको स्थानीय उत्पादन, यहाँ कतिपय चाहिँ तपाईँको काठमाडौँबाट पनि तरकारी जन्य चिजहरू काठमाडौँ कालीमाटीबाट यहाँ आइराखेको छ। यहाँको रैथाने बालीबाट, यहाँको स्थानीय स्तरबाट चाहिँ उत्पादित वस्तुहरूले मास स्केलमा चाहिँ उत्पादन गर्नुको निम्ति केही पहल गर्नुभएको छ कि?
होइन, हामीले त्यो बिस्तारै सुरुवात गरेका छौँ। अब यो के हो भने हामी चाहिँ एक खालको अन्यलताबाट गुज्रिरहेको अवस्थालाई ठिक ढङ्गले ट्र्याकमा ल्याएर किसानले उत्पादन गरेका कुराको बजार बन्छ, बजार बनेपछि हामीले उत्पादन गरेका कुरा बिक्री हुन्छ, बिक्री गर्ने भएपछि उत्पादन गर्ने किसानहरू उत्पादनमा लाग्ने स्थिति बन्दो रहेछ। यदि उत्पादन गर्यो अनि बजार चाहिँ अलमल हुन थालेपछि त्यो बजार उत्पादन गर्ने मान्छे किसानहरू चाहिँ निरुत्साहित हुने स्थिति बनेको छ। त्यसले गर्दाखेरि अहिले हामीले व्यवस्थित ढङ्गले त्यो किसानले उत्पादन गरेको कुरा चाहिँ बजारसम्म पुर्याउने ग्यारेन्टी हामी गराउँछौँ, समन्वय गर्ने काम गर्छौँ, तपाईँहरूसँग जोडिदिन्छौँ, भएन भने हामी आफै बजारमा जान्छौँ भनेपछि चाहिँ अहिले बेसी चाहिँ हामीले 5वटा वडामा 1 नम्बर वडालाई अब हामीले अलिक पहिले चाहिँ अलिक माथिल्लो के अरे 2800 2500देखि माथिको अल्टिच्युडमा हुने बालीहरूमा त्यहाँ अलिकति सिमी, के अरे आलु, त्यसपछि गएर स्याउको नर्सरीहरू, स्याउको चाहिँ बेर्ना वितरण गरेर त्यहाँ चाहिँ लगाउने भन्ने के अरे सघन ढङ्गले लगाउने काम भइरहेको छ। सँगसँगै त्यहाँ चाहिँ माथिल्लो जातमा पाउने के अरे खसी बोकाहरू चाहिँ त्यहाँ पर्याप्त पाइने भएको हुनाले पहिले त्यहाँको बजारको व्यवस्था थिएन, उहाँहरू बेच्ने गर्नुभएको पनि थिएन, गोठको लागि मात्रै, गोठको मलको लागि मात्रै पाल्नुहुन्थ्यो। अहिले चाहिँ त्यहाँको सामानहरू बिक्री हुने बजारमा जाने हुन थालेपछि उहाँहरू चाहिँ अहिले उत्साहित भएर त्यो क्षेत्रमा अलिकति लाग्नु भएको छ। र हामीले चाहिँ त्यहाँ अलि पानीको मात्रा राम्रो र उच्च हावापानी, उच्च के अरे चिसो राम्रो र पानी भएको कारणले त्यहाँ ट्राउट माछाको सम्भावना भएपछि हामीले ट्राउट माछाको अध्ययन गर्ने र कार्यान्वयन गर्ने गरी गएको वर्षदेखि सुरुवात गरेको अलिकति प्राविधिक ढङ्गले कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ ट्राउटसहित यो क्षेत्रमा हामीले फोकस गरेका छौँ। 2 र 3 मा मैले जोड्दै गएँ, 2 र 3 मा हामीले अकबरे खुर्सानीलाई फोकस गरेका छौँ।
यो अध्यक्षजीले भने जस्तो
सँगसँगै त्यहाँ चाहिँ अदुवा, बेसार, त्यसपछि गएपछि अनि फापर पनि त्यहाँ व्यावसायिक ढङ्गले अलिअलि गर्न थाल्नु भएको छ र महको सम्भावना असाध्यै राम्रो देखियो त्यो क्षेत्रमा। हामीले यहाँ फोकस गरेका छौँ र बाख्रा पालन चाहिँ इन जनरल सबै ठाउँमा त्यो कार्यक्रम भएको छ। र 2, 4 र 5 मा चाहिँ हामीले दुध व्यवसायलाई अलिकति प्रमोसन गर्ने गरी गएको वर्षदेखि डेरीलाई सहयोग गरेर सहकारीसँग साझेदारीमा आवश्यक पर्ने सामानहरू खरिद गरेर व्यवस्थापन गरिसकेपछि अहिले किसानले दैनिक ढङ्गले दुध बिक्री गर्ने र किसानको आम्दानीको स्तर माथि उठ्ने काम हुँदैछ। र हामीले दुधमा चाहिँ 5 रुपियाँ उत्पादनमा अनुदान दिएका छौँ र गोठ सुधारदेखि लिएर विविध क्षेत्रमा हामीले सपोर्ट गरेका छौँ कृषि क्षेत्रमा। यसरी हामीले ती सबै क्षेत्रलाई समेट्ने कुराले किसानलाई आत्मनिर्भर बनाउने कुरामा बिस्तारै हामी प्रवेश गराउँदैछौँ।
पक्कै पनि महत्त्वपूर्ण कुरा गर्नुभयो अध्यक्षजी। जस्तो यो वैदेशिक रोजगारमा गइरहेका, घरमा फर्केका, गाउँ फर्केकाहरू बेरोजगार स्थिति खेप्नु परिरहेको छ, उहाँहरूले उद्यमशीलताको माध्यममा चाहिँ एग्रिकल्चर जोड्ने एउटा चाहिँ माध्यम के बनाउनु भएको छ?
होइन, हामी त्यो अब यो उद्यमशील यो क्षेत्रका के कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर सरकारको एउटा नीति पनि छ र हामी पनि एउटा स्थानीय सरकार भएको कारणले वैदेशिक रोजगारीमा गएर आउनुभएका उहाँले जे सिप सिक्नु भएको छ, जो ज्ञान प्राप्त गर्नुभएको छ, उहाँहरूको लक्षित कार्यक्रम चाहिँ ठ्याक्कै यही गर्ने भन्ने कुरा चाहिँ हामीले तोकिसकेका छैनौँ। तर जुन समूहमा आधारित कार्यक्रमहरूमा चाहिँ उहाँहरू पनि जोडिन थाल्नु भएको छ।
जोडिन थाल्नु भएको छ र उहाँलाई हामीले प्रमोसन गर्ने गरी अलिकति तयारी छ। तर समस्या कहाँ रह्यो भन्दाखेरि बजेटको सीमा होइन, सीमित बजेट, आवश्यकताहरू चाहिँ पर्याप्त भएको कारणले गर्दाखेरि आवश्यकताहरू चाहिँ असीमित अनि सीमित बजेटको सीमाभित्र काम गर्दाखेरि धेरै क्षेत्र समेट्नलाई चाहिँ हामीलाई कठिन भएको छ।
अध्यक्षले महत्त्वपूर्ण कुराहरू गर्नु, जस्तो यो अहिले यो पर्यटकीय कुराहरूमा अलिक जोड्न खोजेँ, यहाँले अरू कुराहरू विषयवस्तु पनि प्रश्न पार्नुभयो। जस्तो पर्यटनको हिसाबले यो अहिले रसुवा महत्त्वपूर्ण मानिन्छ, यो पर्यटन प्रवर्धनका लागि के प्रयास गर्नुभएको छ? जस्तो यहाँ हाम्रो
अच्छा, तपाईँले ठिक कुरा, मैले भुलिरहेको कुरा चाहिँ तपाईँले सम्झाइदिनु भयो। हामी कहाँ पर्यटन रसुवा जिल्ला आफैमा एउटा पदयात्रा पर्यटनको लागि महत्त्वपूर्ण गन्तव्य स्थल पनि हो गोसाइकुण्ड लाङटाङ ट्रेल चाहिँ। तर उत्तरगया गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलहरू धार्मिक पर्यटक स्थलको रूपमा चिनिन्छ र अर्को पछिल्लोचोटि चाहिँ भाँगे झरना, यो असारदेखिबाट त्यो जब झरना झर्न थाल्छ र त्यो चाहिँ असोज कार्तिकसम्म पनि त्यहाँ चाहिँ मान्छेको असाध्यै ठुलो आकर्षणको केन्द्र बनेर गएको छ। त्यसलाई प्रमोट गर्ने गरी हामीले प्रदेश सरकारसँग साझेदारीमा काम गर्ने तयारी गरिरहेका छौँ। उत्तरगया धाम यो नेपालकै असाध्यै हाम्रो पहिचान हो र हिन्दू धर्महरूको, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको असाध्यै महत्त्वपूर्ण तीर्थस्थल पनि हो यो। र यो तीर्थस्थलको विकास विस्तार र अनि त्यसको प्रवर्धन गर्न, पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ हामीले विशेष कार्यक्रम बनाएर यो उत्तरगया धाम केन्द्रित एउटा कानुनै बनाएर हामीले कोष निर्माण गरेर सञ्चालनमा रहेका छौँ। त्यो अलिकति प्रभावकारी हुन सकिरहेको छैन, हामी त्यसलाई प्रभावकारी बनाउने तयारी गरिरहेका छौँ र अरू ठाउँका स्रोतहरूलाई पनि केन्द्रित गर्दैछौँ। सँगसँगै हामीसँग रहेको घलेगढी छ, त्यो असाध्यै महत्त्वपूर्ण गढी छ र अहिले स्थानीय पर्यटनहरू आकर्षण केन्द्र बनाएको छ। भूमि स्थान छ, अहिले पछिल्लोचोटि एकीकृत बस्तीको रूपमा विकास भएको तिरु बस्ती छ, त्यसलाई होमस्टे टुरिज्मको लागि विकास गर्न सकिने सम्भावना छ।
अहिले होमस्टेको नमुना त बनाउनु भएको छैन कुनै बस्तीलाई चाहिँ।
यी क्षेत्रहरू छन् बनाइएको छैन, बनाइएको छ, दुईवटा होमस्टे त अहिले पनि अलरेडी छ, तर त्यसलाई अलिक व्यवस्थित कानुन बनाउने तयारीमा छौँ, कानुन बनाएर कार्यान्वयन गर्छौँ। र अर्को चाहिँ फिकुरी एउटा यहाँभन्दा 3500 मिटरको हाइटमा छ, त्यहाँबाट चाहिँ काठमाडौँसहित देखिन्छ र वरिपरिको हिम श्रृङ्खलाहरू राम्रोसँग देखिने भावनाले त्यसको प्रमोसनको लागि पनि हामीले बजेट विनियोजन गर्ने, हामीले चाहिँ भन्दा पनि प्रदेशसँग साझेदारीमा गएको वर्ष पनि केही पैसा व्यवस्थापन गऱ्यौँ, यसपालि पनि केही पैसा केही रकम चाहिँ विनियोजन भएको छ। त्यसरी हामीले यो पर्यटकीय क्षेत्रहरूलाई अलिक प्रवर्धन गर्ने गरी लागिरहेका छौँ।
जस्तो अहिले भवनका कुराहरू पनि गर्नुभएको, जोड्नु भएको थियो, जस्तो यहाँको प्रशासनिक सेवा सुविधा लिनको लागि प्रशासनिक भवन यहाँको चाहिँ आफ्नै छैन, यो अस्थायी बनाइराख्नु भएको छ भन्ने कुरा आइरहेको छ। जनताले प्रभावकारी सेवा लिन अलिकति जोखिम भयो, नदीको छेउमा भयो भन्ने कुराहरू चाहिँ जनगुनासो आइरहेको छ। यसलाई दीर्घकालीन हल अथवा यहाँकै कार्यकालमा भवन कहिलेसम्म हुन्छ, यस्तो कुराहरू केही गर्न सकिन्छ?
त्यही त, अब यहाँ चाहिँ यस्तो छ, अब हामीसँग सार्वजनिक जग्गाको अभाव छ। सार्वजनिक जग्गा भए पनि त्यो गाउँपालिकाको नाममा ल्याउने कुरा चाहिँ कठिन छ र यो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र परेको हुनाले त्यो चाहिँ क्षेत्र मध्यवर्ती क्षेत्रबाट जग्गा चाहिँ स्थानीय सरकारको नाममा आउने कुरो त्यो कठिन पनि छ। सार्वजनिक जग्गा, व्यक्तिको जग्गा चाहिँ खरिद गर्ने प्रक्रिया जटिल र झन्झटिलो पनि छ र अलिक मान्छेहरू त्यसमा प्रवेश गर्ने कुरा चाहिँ अलिक कठिन देखिने भएको हुनाले हामी कुनै स्रोतहरू व्यवस्थापन गरेर त्यहाँ जग्गा खरिदको प्रक्रिया हामी अघि बढ्न खोजिरहेका छौँ। त्यसपछि हामी कार्यालय भवनको तयारी गरिरहेका छौँ। त्यो स्थानीय जनताले उठाउने कुरा सही र सही कुरा उठाउनु भएको छ, त्यो हाम्रो दायित्वभित्रको कुरा हो। भने सेवा प्रवाह ठिक ढङ्गले, कार्यालय ठिक ढङ्गले सञ्चालन हुन सकेन भने अरू कामहरू अनि व्यवस्थित हुन सक्दैन।
भनेपछि यहाँकै कार्यकालमा चाहिँ यो भवनको निकास हुन्छ अध्यक्ष?
त्यसप्रति हामी सचेत छौँ। हामी तयारीमा छौँ, हामी तयारीमा छौँ, हामी तयारीमा छौँ। र अर्को कुरा चाहिँ तपाईँलाई छुट्याउनु सक्ने भने 72को भूकम्प पछाडि विस्थापितहरूको एउटा ठुलो सघन बसोबास यहाँ छ। उहाँहरूको अहिले पनि आवास र घरको व्यवस्था हुन सकिरहेको छैन, विविध कारणले त्यो अल्मलिरहेको छ। कतिपय जग्गा चाहिँ अधिग्रहण भएको छ तर व्यक्तिको नाममा नामसारी भएको स्थिति छैन, कित्ता काट गरेर नामसारी गर्ने स्थिति छैन। केही व्यक्तिहरूको नाममा जोडेर थप जग्गा खरिद गर्नुपर्ने छ। त्यसको लागि यसपालि प्रदेश सङ्घ सरकारबाट बजेट विनियोजन भएको छ। त्यसलाई व्यवस्थित ढङ्गले उहाँहरूको आवासको व्यवस्था गर्ने कुरामा हामी सचेततापूर्वक लाग्ने गरी तयारी गरिरहेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत चाहिँ आम यहाँको स्थानीय उत्तरगङ्गा गाउँपालिकाको जनसमुदायले के भन्नुहुन्छ यहाँको चाहिँ?
होइन, उहाँ त स्थानीय जनताहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो खालको समझदारी कायम गर्नुभएको छ। आफ्ना कुराहरू गुनासोहरू हुन सक्छन्, स्वाभाविक हो, आवश्यकताहरू धेरै छन्। सीमित स्रोत साधनबाट धेरै आवश्यकताहरू पुरा गर्ने कुरा कठिन छ, तर हामीले जुन प्राथमिकता निर्धारण गरेर कार्यक्रम तय गरेका छौँ उहाँहरूले सहज ढङ्गले त्यसलाई स्वीकार गर्ने, गाउँपालिकाको बाध्यतालाई बुझ्ने काम गर्नुभएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ यहाँहरू सबैको साथ र सहयोग हामीलाई आवश्यक छ।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरा गाउँपालिकाको बारेमा र हाम्रो कार्यक्रमको बारेमा बताउने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।